नेकपा एमालेका नेता महेश बस्नेतमाथि अनुसन्धान अगाडि बढाउन प्रहरीलाई सरकारी वकिलको पत्राचार। एमाले नेता महेश बस्नेतलाई पक्राउ गर्ने तयारीमा प्रहरी। जंगी अड्डाले कि त सङ्कटकाल नत्र थप सङ्कट भनेपछि संसद विघटन भएको खुलासा। प्रधानमन्त्रीको सचिवालयमा 3 सल्लाहकार। जेनजी आन्दोलन प्रकरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका नेता रमेश लेखक लगायतसँग दशैंपछि बयान लिने, पक्राउ हुन्छन् या हुँदैनन् यसबारेमा महत्त्वपूर्ण जानकारी। जाँचबुझ आयोगका अध्यक्ष कार्कीको सामाजिक सञ्जालमा आलोचना किन भइरहेको छ आजकै समाचारमा हेर्नुहोस्। फेरि खुल्यो नक्कली भुटानी शरणार्थी सम्बन्धी फाइल। भूषण राणाको घरबाट प्रहरीले के के कागजात र प्रमाण फेला पार्यो आजकै समाचारमा हेर्नुहोस्। कारागारमा रवि लामिछानेलाई भेट्न नपाएपछि लुसिफर भन्दै बालेन शाहलाई गाली गरेर फर्किए निकोलस भूषाल। चर्को आलोचनापछि नेकपा एमालेका नेता सूर्य थापाले आफ्नै स्टाटसबाट हटाए बालेन शाहको थर जनिने शब्द। जेनजी सरकारले मलाई गिरफ्तार गर्ने भन्दै मिडिया ट्रायल गर्न खोजियो। नेकपा एमालेका नेता महेश बस्नेतको आक्रोश। मुलुकमा उत्पन्न परिस्थितिको समाधान संविधानभित्रबाटै खोज्नुपर्नेमा शेरबहादुर देउपाको जोड। शेरबहादुर देउपाले गरे विज्ञप्ति जारी। क्रिकेटर सन्दीप लामिछानेको समाचारमा कान्तिपुर टिभी चुकेपछि सम्भव सिरोहियाले गरे आफ्नै न्युजरुमको सार्वजनिक भण्डाफोर। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउपाका सासू ससुरा बस्ने घरमा पनि सीआईबीको छापा। आखिर छापा किन मारियो र त्यहाँबाट के के प्रमाणहरू फेला परे यसबारेमा महत्त्वपूर्ण जानकारी। नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भूषालका नजरमा राजनीतिक संकटका समाधानका 9 उपाय। जेनजीको मनोविज्ञान अनुसार माओवादीले पुस्तान्तरणको प्रक्रिया सुरु गरिसक्यो भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। वेस्ट इन्डिजमाथि नेपालको शानदार जित, एक खेल अगावै श्रृङ्खला। तलब नपाउँदा शिक्षकहरूको दशैं खल्लो, सरकारले यसमा के कस्तो एक्सन लिँदैछ आजकै समाचारमा हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्देशन, चाडपर्वमा उपहार नलिनु, निवर्तमान सांसदले रातो पासपोर्ट बुझाउनु, प्रधानमन्त्री सुशीला कार्कीले दशैंमा टीका नलगाउने, चीनमा एकै परिवारका 11 जनालाई मृत्युदण्डको सजाय, उक्त सजाय दिनु पछाडिको कारण के हो आजकै समाचारमा हेर्नुहोस्। जाँचबुझ आयोगका अध्यक्ष कार्कीबाट निष्पक्ष छानबिन नहुने सूर्य थापाको दावी, बाटो लाग्न सुझाव। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि दुर्गा प्रसाईको आरोप, पश्चिमाको गोटी बनेर पर्दा पछाडिबाट खेलिरहे। वीरगञ्जको हैजा नियन्त्रण बाहिर भ्याक्सिन दिइने 10 लाख डोज भ्याक्सिन काठमाडौँ आइपुग्यो। फुलपातीकै दिन निकालिए करार कर्मचारी। जेनजी आन्दोलनमा घाइते भएका थप एकजनाको उपचारको क्रममा मृत्यु। पहिरो पन्छाएपछि खुल्यो मुगलिन नारायणगढ सडक खण्ड। 75 जिल्लामा 5000 नागे डेङ्गु संक्रमित। दशैंमा झन जोखिम, निर्वाचनमा जुटौँ नगराउने खतरा चिरौँ भन्दै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने। अमेरिकाले H1B भिसामा कडाई गरेपछि जनशक्ति आकर्षित गर्न चीनले ल्यायो के भिसा। प्रदेश मन्त्रालय हटाएर जनकपुर चुरोट कारखाना सञ्चालन गर्न जेनजीको माग। उच्चस्तरीय आयोग बनाएर स्रोत नखुलेको सबै सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्दै नेता घनश्याम भूषालको भनाई। नेपालको ऐतिहासिक जितपछि रङ्गशाला निर्माणमा प्रचण्डको ध्यानाकर्षण। लुकाएर राखेको 40 बोरा अनुदानको मल बरामद। जेनजी आन्दोलनका क्रममा श्रम विभागका 4वटा कार्यालयमा क्षति। फरार कैदीहरूलाई नखु कारागारले बोलायो। सरकारमा जेनजी युवा सहित परिवारको पनि प्रतिनिधित्व गराउन प्रभु शाहको सुझाव। भियतनाममा समुद्री आँधीका कारण कम्तीमा 11 जनाको मृत्यु। चितवन कारागारबाट भागेका 170 कैदीबन्दी अझै फर्केनन्। दशैंमा सुरक्षा जोखिम। बुटवलबाट गुल्मी गएको बस दुर्घटनामा 15 जना घाइते। जाँचबुझ आयोग गठन पूर्वै नै निश्चित धारणा बनाएको तथ्य सही हो भने अध्यक्ष कार्कीले राजीनामा दिनुपर्छ भन्दै टीकाराम भट्टराईको भनाई। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा दशैंको मासुलाई स्वस्थ र लामो समयसम्म सुरक्षित राख्ने 5 तरिकाहरू के के हुन् यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल असोज 14 गते मंगलबार, इस्वी सम्वत 2025 सेप्टेम्बर 30 तारिक। आज असोज शुक्ल अष्टमी, महाअष्टमी व्रत, कालरात्रि, गोर्खाली पूजा, भौमाष्टमी व्रत रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। नेकपा एमालेका नेता महेश बस्नेतलाई पक्राउ गर्ने तयारीमा प्रहरी रहेको प्रसङ्गबाट।
नेकपा एमालेका नेता महेश बस्नेतलाई प्रहरीले पक्राउको तयारी गरेको छ। आइतबार नै पक्राउको तयारी गरेको भए पनि अनुकूल वातावरण नभएकाले रोकिएको अहिले यसको तयारी भएको प्रहरी स्रोतले जनाएको छ। प्रहरी स्रोतका अनुसार आइतबार साँझ नै बस्नेतलाई पक्राउको तयारी भएको थियो। बस्नेत विरुद्धको साइबर अपराधमा उजुरी परेको र त्यसको आधारमा पक्राउको तयारी भएको हो। जानुका पाठक शोभाले बस्नेत विरुद्ध सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा जाहेरी दिएकी थिइन्। सोही जाहेरीलाई प्रहरीले बिउताएर पक्राउको तयारी थालेको हो। यसअघि प्रहरीले जाहेरीमाथि थप अनुसन्धान गर्न निर्थक हुने भन्दै तामेलीमा राख्न जिल्ला सरकारी वकिल कार्यालयमा पत्र पठाएको थियो। जिल्ला सरकारी वकिल कार्यालयले बस्नेतले फेसबुकमा नेपालको राजनीतिमा एउटा भालु पछिल्लो अवस्थामा जहाँ पनि छरपष्ट बौलाउँदै हिँडिरहेको छ भनेर अमूर्त ढङ्गले अमर्यादित रूपमा भालु शब्द लेखेकोमा कसलाई कुन प्रयोजनका लागि लेखिएको हो सो खुलाउन भनिएको छ। प्रहरीले यसको तयारी गरेको संकेत स्वयं बस्नेतले पनि जानकारी पाइसकेका छन्। केही दिनदेखि गृह मन्त्रालयले बस्नेतको गतिविधिप्रति निगरानी राखेको छ। त्यसैगरी यतार्कोतर्फ नेकपा एमालेका नेता महेश बस्नेतमाथि विद्युतीय कारोबार ऐन अन्तर्गत कसुरमा मुद्दा अनुसन्धान अगाडि बढाउन सरकारी वकिलको कार्यालयले पनि प्रहरीलाई पत्राचार गरेको हो। जिल्ला सरकारी वकिलको कार्यालयले नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्राचार गर्दै बस्नेतमाथि विद्युतीय कारोबार ऐन अन्तर्गत कसुरमा मुद्दामा थप अनुसन्धान अघि बढाउन भनेको हो। जिल्ला न्यायाधिवक्ता उदरचन्द अधिकारीले लेखेको पत्रमा प्रतिवादी बस्नेतलाई कागज गराई खुलाउन लगाउने भनिएको छ। यद्यपि तपाईँहरू पनि जानकार नै हुनुहुन्छ अहिलेको अवस्था कस्तो छ। विभिन्न नेताहरूले सामाजिक सञ्जालमा सार्वजनिक रूपमा आफूले जे मन लाग्यो त्यही बोलिरहेका छन्। त्यसको सन्दर्भमा र अहिलेको अवस्थाबारेमा छानबिन हुनुपर्ने जनताले पनि माग गरेका छन्। सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनु पर्ने उनले बताएअनुसार उनको स्वच्छ छवि छ कि छैन, उनी मन्त्री हुँदा के कति सम्पत्ति कमाए कि कमाएनन्, त्यसबारेमा पनि छानबिन हुनुपर्ने जनताले माग गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो स्वकीय सचिवालयमा 3 सल्लाहकार नियुक्ति गरेकी छन्। प्रधानमन्त्रीको मुख्य सल्लाहकारमा अजय भद्र खनाल नियुक्त भएका छन्। खनाल the Himalayan times दैनिक पत्रिकाका पूर्व सम्पादक हुन्। त्यसैगरी प्रधानमन्त्रीको सल्लाहकार तथा प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठ नियुक्त भएका छन्। समाजशास्त्रमा स्नातकोत्तर श्रेष्ठ कानुन संकायमा स्नातकोत्तर अध्ययनरत छन्। नेपालको न्यायपालिकामा लामो समय काम गरेका श्रेष्ठले लगातार 3 जना प्रधान न्यायाधीशहरू रामकुमार शाह, कल्याण श्रेष्ठ र सुशीला कार्कीको निजी सहायक भएर काम गरेका थिए। प्रधानमन्त्रीको जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमिल्सेना नियुक्त भएका छन्। तिमिल्सेना थापा फाउन्डेसनका अध्यक्ष हुन्। सो संस्था विवेकशील नेपाल पार्टीका संस्थापक उज्जवल थापाको सम्झनामा खोलिएको संस्था हो। भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षतिबारेमा जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसहितका उच्च अधिकारीहरूलाई अनुसन्धानको दायरामा राख्दै बयान लिने तयारी गरेको छ। जाँचबुझ आयोगले आइतबार मात्रै ओली र लेखकसहित पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको पासपोर्ट रोक्का सहित उपत्यका छाड्नु पर्दा आयोगको अनुमति लिएर मात्र छाड्नुपर्ने निर्णय गरेको थियो। भाद्र 23 र 24 गतेको घटनाहरूको छानबिन तथा जाँचबुझको सिलसिलामा तपसिल बमोजिमका व्यक्तिहरू अनुसन्धानको दायरामा रहेको हुँदा निजहरूको विदेश भ्रमणमा रोक लगाउन आवश्यक काम कारबाही गर्नुहुन तथा छानबिनका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुँदा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न गराउनका लागि सम्बन्धित निकायमा पत्राचार गर्ने आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ। आयोगका सदस्य विज्ञानराज शर्माका अनुसार पूर्व प्रधानमन्त्री ओली सहितका पदाधिकारी अनुसन्धानको दायरामा रहेकाले अब उनीहरूसँग प्रक्रिया मिलाएर बयान लिने क्रम अघि बढ्नेछ। उनका अनुसार उनीहरूको बयान अब सक्दो चाँडै लिइनेछ। जेनजी आन्दोलनको पहिलो दिन प्रदर्शनकारीहरूमाथि भएको सरकारी दमनबाट 19 जना प्रदर्शनकारीको मृत्यु भएको थियो भने त्यस्तै दोस्रो दिन सरकारी तथा निजी सम्पत्तिमाथि आगजनी, तोडफोड र लुटपाट भएका थिए। दुई दिनको उक्त घटनामा 76 जनाले ज्यान गुमाइसकेको प्रहरीको भनाइ छ। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको गैरदलीय सरकार बनेसँगै पूर्व न्यायाधीश कार्की संयोजकत्वमा 3 सदस्यीय घटनाको जाँचबुझ गर्न आयोग गठन भएको थियो। असोज 5 गते बसेको मन्त्रीपरिषद बैठकले आयोग गठन गरेको थियो। आयोगले अनुसन्धानका लागि विज्ञ सहितको जनशक्ति आवश्यक भएकाले सरकारसँग थप जनशक्ति पनि मागेको छ। भाद्र 23 र 24 गतेको घटनाको छानबिन गरी प्रतिवेदन पेश गर्न बनेको आयोगको काम प्रभावकारी रूपमा सम्पादन गर्न विज्ञ सहितको जनशक्ति आवश्यक देखिएकाले थप जनशक्तिका लागि गृह मन्त्रालयमा लेखी पठाउने आयोगको दोस्रो निर्णयमा भनिएको छ। यता तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको नेकपा एमाले ओली लगायतको राहदानीमा रोक लगाउने निर्णयलाई प्रतिशोध भन्दै आपत्ति जनाएको छ। जेनजी आन्दोलनपछि आइतबार पहिलो पटक बसेको एमाले सचिवालय बैठकले ओली लगायतको राहदानीमा रोक लगाउने आएको निर्णयप्रति आपत्ति जनाएको हो। यद्यपि केपी ओली र रमेश लेखक सहित 5 जनाको बयान लिने तयारी गरिएको छ। दर्शक महानुभावहरू, अधुरो अनुसन्धानमै टुङ्गिएको भनेको नक्कली भुटानी शरणार्थी सम्बन्धी प्रकरणमा प्रहरी फेरि सक्रिय भएको छ। उक्त फाइल फेरि खोलिएको छ। सोही अन्तर्गत आइतबार दिउँसो जावलाखेल स्थित कंग्रेस सभापति शेरबहादुर देउबाका सालो तथा डाक्टर आरजु राणाका भाइ भूषण राणाको घरमा प्रहरीले छापा मारेको प्रहरी स्रोतले जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको निरीक्षणका क्रममा राजनीतिक आग्रहमा बन्द गरिएका कतिपय अनुसन्धान पुनः गर्न निर्देशन दिएपछि प्रहरीले उक्त प्रकरणको पूरक अनुसन्धान सुरु गरेको स्रोतले जनाएको छ। डीएसपी सत्यनारायण थापा नेतृत्वको टोलीले राणाको घरमा छापा मारेको थियो, तर घरको लिभिङ रुम र राणाको शयन कक्षमा छापा मार्ने क्रममा आशंकित कागजात फेला नपरेपछि प्रहरी रित्तै फर्किएको थियो। राणा भने केही महिनादेखि इटलीमा रहेका छन्। दर्शक महानुभावहरू, राणाको घरमा छापा मारिँदा कतिपयले भदौ 23 र 24 को जेनजी आन्दोलनका क्रममा कंग्रेस सभापति देउबाको घरमा भेटिएका रकमसँग जोडिएको विषयका रूपमा अनुमान गरेका थिए, तर राणाको घरमा छापा मार्ने विषय उक्त आन्दोलन वा घटनासँग सम्बन्धित नरहेको प्रहरी स्रोतले बताएको छ। त्यसैगरी केही समय अगाडि नक्कली भुटानी शरणार्थी प्रकरणमा उनको पनि नाम आएको, उनीमाथि पनि अनुसन्धान सुरु गरिएको, उनको बयान पनि लिएको खुलासा भएको छ। उक्त प्रकरणमा राणामाथि अनुसन्धानका क्रममा एकचोटि बयान लिइसकेको सिआइबी स्रोतले जनाएको छ। तर पहिलो बयान लगत्तै उनीमाथि अनुसन्धान नगर्न उच्च राजनीतिक दबाव आएपछि उनलाई छुटाएर अन्य प्रतिवादीका हकमा मात्रै मुद्दा अभियोजन गरिएको थियो। उहाँले इन्कारी बयान दिनुभएको थियो, तर तथ्यको अध्ययन गर्दा उहाँ र उहाँको दिदी नाता पर्ने आरजु राणाको पनि संलग्नता र भूमिका देखिएको थियो। स्रोतले भन्यो, पुनः अनुसन्धानका क्रममा उनीमाथि सोधपुछ गर्न खोज्दा सम्पर्कमा नआएपछि प्रहरी टोली आइतबार दिउँसो उनकै घरमै गएको थियो। परिवारका सदस्यहरूले उहाँ विदेशमा बस्न थालेको भनेपछि उहाँहरूकै अनुमतिले उहाँका कागजात अनुसन्धान गरिएको हो, केही फेला परेको छैन, सिआइबी स्रोतले बताएको छ। यद्यपि यसबारेमा सिआइबीले पहिले नै के के कागजातहरू भेटिएका छन्, के के प्रमाणहरू भेटिएका छन् त्यो भने बताउने गरेको छैन। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने घटनाको अनुसन्धानका क्रममा उक्त कार्यमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, मन्त्री टोपबहादुर रायमाझी, गृह सचिव टेकनारायण पाण्डे सहितको संलग्नता भेटिएको थियो। केही दिनअघि सिआइबी प्रमुखको जिम्मेवारीमा पठाएका एआइजी डाक्टर मनोज कुमार केसीले 2079-80 सालमा उक्त घटनाको अनुसन्धान अगाडि सारेका थिए। उनी त्यसबेलामा सिआइबीमै कार्यरत रहेका थिए। उनी नेतृत्वको अनुसन्धानपछि कारबाही सिफारिस गरिएका मध्ये 30 जनाका विरुद्ध मुद्दा चलेको थियो। त्यसपछि भने उनलाई कारबाही गर्दै सरुवा गरिएको थियो। अहिले फेरि उनी उक्त पदमा आइपुगेका छन् र अहिले धमाधम ठूला ठूला फाइल खोल्न सक्ने आशा राखिएको छ। गृहमन्त्रीले पनि यसबारेमा जानकारी दिँदै अब राजनीतिक ढाकछोपमा जति काण्डहरू मचिएका छन्, जति राजनीतिले ढाकछोप गरेका छन्, ती सबै काण्डका फाइलहरू खुल्ने जानकारी गराइसकेका छन्। अहिलेको सरकारले यसबारेमा आफ्नो कदम अगाडि बढाएको छ र अब भ्रष्टाचारका सबै काण्डहरूका फाइल खोल्ने तयारीमा सरकार रहेको छ। एक एक गर्दै फाइल खोल्ने तयारीमा रहेको सरकारभित्रकै व्यक्तिहरूले बताउन थालेका छन्। चर्को आलोचनापछि नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले आफ्नो फेसबुक स्ट्याटसबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको जाति जनाउने शब्द हटाएका छन्। जेनजी आन्दोलनमा भएका तोडफोड र आगजनी बारेमा छानबिन गर्न जाँचबुझ आयोग बनिसकेकाले यसको कार्यक्षेत्रमा हस्तक्षेप हुने गरी त्यसमा संलग्नहरूलाई सरकारले तत्काल कारबाही नगर्ने भनेर गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिको आलोचना गर्ने क्रममा थापाले मेयर बालेन विरुद्ध आक्रोश पोख्दै आफ्नै स्ट्याटसमा उनको थर पनि उल्लेख गरेका थिए। तर सामाजिक सञ्जालमा मधेसी समुदायप्रति नस्लीय मानसिकताले ग्रस्त भनेर व्यापक आलोचना भएपछि उनले बालेनको थर जनिने शब्द हटाएर स्ट्याटस सच्याएका हुन्। तर आलोचकहरूले उनले लेखेको पहिलो स्ट्याटसको स्क्रिनसट सुरक्षित राखेका छन्। यस विषयमा बालेन स्वयंले भने अहिलेसम्म कुनै पनि टिप्पणी गरेका छैनन्। सूर्य थापाले पहिलेको स्ट्याटस यस प्रकार लेखेका थिए: सिंहदरबार लगायत सरकारी भवनमा आगजनी गर्ने अपराधीलाई उन्मुक्ति दिने बालेन तेली कलङ्कको अपराधपूर्ण निर्णय। अहिले भने उनले त्यो सच्याएका छन्। सामाजिक सञ्जालमा चर्को विरोध भएपछि उनले त्यो सच्याएका हुन्। नेकपा एमालेका नेता महेश बस्नेतले आफूलाई गिरफ्तार गर्न लागेको भन्दै सरकारले मिडिया ट्रायल गरेको आरोप लगाएका छन्। दानवीय प्रवृत्तिहरूको विरुद्ध आफूले आवाज उठाएका कारण सत्ताधारीहरूको सातो पुत्लो गएको हुन सक्ने उनको दावी छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बस्नेतले आफ्नो ज्यानको अन्तिम सास रहन्जेल राष्ट्र र राष्ट्रियताको पक्षमा बोलिरहने बताएका हुन्। उनले लेखेका छन्, वर्तमान जेनजी सरकारले मलाई गिरफ्तार गर्ने भन्दै मिडिया ट्रायल चलाइरहेको देखिन्छ। कृपया यस्तो कुकर्म नगरेको राम्रो। राष्ट्रियता, लोकतन्त्र र समृद्धिका निम्ति विदेशी दलालहरूले ध्वस्त पार्न खोजिरहेका दानवीय प्रवृत्तिहरूको विरुद्ध मैले आवाज उठाएको कारण सत्ताधारीहरूको सातो पुत्लो गएको हुन सक्छ, तर यति मात्र म भन्न चाहन्छु, मैले देश र राष्ट्रियताको पक्षमा सत्य बोलेको छु र मेरो ज्यानको अन्तिम सास रहन्जेल पनि त्यसै पक्षमा बोलिरहनेछु। छोटो समयका लागि जेनजी आन्दोलनको नाममा बनेको यो सरकारले अमानवीय र अलोकतान्त्रिक गतिविधि देखाएमा एमाले त्यसको सामना गर्न नेपाली युवा तयार रहेको समेत उनले बताएका छन्। एमालेका अध्यक्षको वासस्थान व्यवस्थापन, सार्वजनिक वक्तव्य, भेटघाट कार्यक्रम र सचिवालय बैठकको आयोजनामा मैले खेलेको भूमिकाप्रति यो असंवैधानिक सरकार थरथरी कामिरहेको छ। यो मेरो दायित्व हो र कसैले ह्यारेसमेन्ट गरेर मलाई मेरो दायित्वबाट पन्छ्याउन सक्दैनन् भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाका सासू ससुरा बस्ने घरमा सीआईबीले किन छापा मार्यो त? यसबारेमा एउटा महत्त्वपूर्ण विशेष सार्वजनिक भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाका सासू ससुरा बस्ने घरमा पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छापा मारेको थियो। आइतबार साला भूषण राणा र उनका बुवा आमा बस्ने जावला खेलका छुट्टा छुट्टै दुई घरमा सीआईबीले छापा मारेको हो। भूषण देउवाका साला एवं निवर्तमान परराष्ट्र मन्त्री आरजु राणा देउवाका भाइ हुन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। तर उनीहरूका सासू ससुराका घरमा पनि किन छापा मारियो अर्थात् किन सीआईबी त्यहाँ पुग्यो, यसबारेमा भने अहिले व्यापक चर्चा भइरहेको छ। त्यहाँ शेरबहादुर देउवा र आरजु राणा देउवा सम्बन्धी केही विभिन्न प्रमाणहरू फेला पर्न सक्ने भएकाले उक्त छापा मारिएको बताइएको छ। घरमा पैसा जलेका लगायतका भिडियोहरू तपाईँले देखिसक्नु भएको छ। शेरबहादुर देउवा र आरजु राणा देउवाको घरमा जलेका नोटहरू देखिएका थिए। घरभरि जलेका रुपैयाँका नोटका बन्डलहरू देखिएका थिए। त्यसै बारेमा अनुसन्धान र अन्य केही काण्डमा पनि शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवाको नाम पछिल्लो समय मुछिँदै आएको छ। उक्त काण्डहरू बारेमा अर्थात् केही फाइलहरू बारेमा पनि प्रमाणहरू फेला पर्न सक्ने अवस्था देखेपछि सीआईबीले छापा मारेको हो। यद्यपि सीआईबीले छापा मारिसकेपछि अहिलेसम्म के के प्रमाण फेला पारेको छ, के के कागजात फेला पारेको छ, यसबारेमा भने सार्वजनिक गरेको छैन। अहिले नै त्यस्तो सूचना दियो भने पछि अनुसन्धानमा अप्ठ्यारो पर्न सक्ने भएकाले सीआईबीले अहिले त्यस्तो सूचना नदिने बताउँदै आएको छ। नेपाल प्रहरीले पनि विभिन्न अनुसन्धान गर्दाखेरि त्यसरी नै काम गर्दै आएको छ। यद्यपि देउवाका सासू ससुरा बस्ने घरमा पनि सीआईबीले छापा मार्नु अर्थपूर्ण रूपमा हेरिएको छ। जाँचबुझ आयोगका अध्यक्ष कार्कीको सामाजिक सञ्जालमा आलोचना भएको छ। आलोचना कसरी सुरु भयो, उनको आलोचना किन भइरहेको छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। गत भदौ 23 र 24 गते जेनजी प्रदर्शनका क्रममा भएका भौतिक तथा मानवीय क्षति सम्बन्धी छानबिन गर्न बनेको जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले एक्स अर्थात् पहिलेको ट्विटरमा सार्वजनिक गरेका धारणालाई लिएर सामाजिक सञ्जालमा प्रश्न उठाउन थालिएको छ। पूर्व न्यायाधीश समेत रहेका कार्कीले जेनजी आन्दोलनमा दमन गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने, तिनीहरूमाथि छानबिन गर्नुपर्ने र भाग्न दिन नहुने धारणा राखेका थिए। उनले सामाजिक सञ्जालमा राखेका तीन धारणाको स्क्रिनसट राख्दै सञ्जाल प्रयोगकर्ताहरूले प्रश्न उठाएका हुन्। कार्कीले जेनजी आन्दोलनका क्रममा सामाजिक सञ्जाल एक्समा लेखेका थिए, कसैलाई पनि भाग्न दिनुहुँदैन। केपी ओली हेलिकप्टरबाट भागे भन्ने हल्ला चलेको छ। पूर्व प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायत पूर्व मन्त्री, सांसद एवं पदाधिकारी कसैलाई पनि विदेश जान र भाग्न दिनुहुँदैन। उनीहरूलाई थुनामा राखेर अनुसन्धान गरिनुपर्छ, विमानस्थल बन्द गरिनुपर्छ, निजी हेलिकप्टर चलाउन दिनुहुँदैन, भारतीय र चिनिया सीमा बन्द गरिनुपर्छ, कसैलाई पनि भाग्न नदिई थुनामा राख्नुपर्छ। कार्कीले एउटा दैनिक पत्रिकामा प्रकाशित सामग्रीको पनि स्क्रिनसट राखेका थिए। उक्त पत्रिकाको शीर्षक थियो, जेनजीको आवाज सुन, बालेनको नेतृत्वमा नयाँ नेपालको मार्गचित्र अघि बढ। स्मरणीय छ, काठमाडौँ महानगरका मेयर बालेन शाहले भदौ 24 गते प्रधान सेनापतिसँग वार्ता गर्नुअघि संसद विघटन गर्नुपर्ने रोडम्याप प्रस्तुत गरेका थिए। कार्कीका पूर्व प्रकाशित धारणालाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रश्न गरेका हुन्। अधिवक्ता विमल पोखरेलले आफ्नो फेसबुकमा लेखेका छन्, गौरीबहादुर कार्कीले पहिल्यै फैसला गरेपछि बल्ल कथित छानबिन समिति गठन गरिएको र तिनीलाई संयोजक बनाइएको रहेछ। छानबिनका सामान्य सिद्धान्तहरूलाई खरानी बनाइसकिएको छ। यस्तै अनिता अधिकारी लेख्छिन्, सबै विध्वंस योजनाबद्ध तरिकाले भएको भन्नेमा दुई मत छैन। कार्कीको अभिव्यक्तिलाई कतिपयले भने सार्वजनिक प्रतिबद्धता समेत गरेका छन्। नवीन कक्षपति लेख्छन्, राम्रो व्यक्तिलाई जिम्मा दिएछ, सार्वजनिक प्रतिबद्धता जाहेर गरेको व्यक्ति हुनुहुँदो रहेछ, ढुक्क भए। आयोगले आइतबार मात्रै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र उनको क्याबिनेटका गृहमन्त्री रमेश लेखकसहित 5 जनालाई विदेश भ्रमणमा रोक लगाएको छ भने आयोगको अनुमति बिना उपत्यका छाड्न समेत नपाउने भएको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र काम कारबाहीको सम्बन्धमा आवश्यक राय दिने समेतको कार्यादेश रहेको हुँदा आयोगबाट सो कार्यादेश बमोजिम राय सहितको प्रतिवेदन प्राप्त भए पश्चात नेपाल सरकारले कानुन बमोजिम गर्ने बेहोरा जानकारी गराइन्छ, मन्त्रालयले भदौ 9 मा जारी गरेको विज्ञप्तिमा भनिएको छ। तसर्थ आयोगको कार्यक्षेत्रमा रहने विषयमा सरकारका नियमित संयन्त्रबाट तत्काल कारबाही अगाडि नबढाइने तर गैरकानुनी रूपमा भएका र हुने गतिविधिमा कानुन अनुसार कारबाही हुने बेहोरा समेत सबैमा जानकारी गराइन्छ। जेनजी आन्दोलनका क्रममा प्रहरीको हत्यामा संलग्न केहीलाई प्रहरीले पक्राउ गरेको थियो। नियमित कारबाही रोक्ने सरकारको निर्णयलाई केहीले आलोचना समेत गरेका छन्। तोडफोड र आगजनीमा संलग्न भएकाहरूलाई कारबाही गर्न रोक्न नहुने उनीहरूको मत रहेको छ। पूर्व न्यायाधीश कार्कीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरिएको छ भने आयोगमा नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक विज्ञान राज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। 5 कार्यादेश पाएको आयोगले कार्य प्रारम्भ गरेको मितिले 3 महिनाभित्र राय सहितको प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्ने देखिएको छ। यसबारेमा तपाईहरूको धारणा के छ? जाँचबुझ आयोगका अध्यक्ष कार्कीले सामाजिक सञ्जालमा लेखेका यस्ता भनाइहरूप्रति तपाईहरूको धारणा के कस्तो छ? तलको कमेन्ट बक्समा आफ्ना धारणा राख्न भने नबिर्सनुहोला। यद्यपि जनताले भने कार्कीलाई समर्थन गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भेट्न व्यापक प्रचार प्रसार गरेर नखु कारागार गएका अभियन्ता निकोलस भूषाल निराश भएर फर्केका छन्। रविलाई भेट्न अनुमति नपाएपछि उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति आक्रोश पोखे। अघिल्लो सरकारले भन्दा बढी अत्याचार अहिलेको सरकारले रविमाथि गरेको आरोप भूषालले लगाएका छन्। उनले भने, मैले भैरुवामा पनि उहाँलाई भेटेँ, पोखरामा पनि भेटेँ, तर यहाँ भेट्न पाइनँ। पार्टीका सिनियर नेता र परिवारका सदस्यले पनि पाएका रहेनछन्। दशैंमा पनि परिवारको एकजनालाई मात्रै भेट्न दिने रे। अघिल्लो सरकारले भन्दा पनि अहिलेको सरकारले धेरै दमन गरिरहेको छ। उनले यसको आरोप मेयर बालेन शाहमाथि खनाए। रवि लामिछाने बाहिर निस्किएमा आफू पछि पर्छु भन्ने डर बालेनमा रहेको भूषालको दावी छ। यो सरकारको मुख्य पात्र बालेन शाह हो। रवि, हर्क निकोलस, दुर्गा प्रसाई बाहिर आए भने म कम हुन्छु भन्ने डर उसलाई छ। म बाहेक कोही पनि छैन र यिनीहरू सबैलाई पन्छ्याउँछु भन्ने सोचेको छ। अमेरिकी दूतावास र इन्डियन दूतावासले लुसिफरलाई प्रयोग गरिरहेका छन्। उनले भने, रविसँग आगामी योजनाबारेमा सल्लाह गर्न आएको तर भेट्न नपाएको दुखेछु भूषालले गरे। दर्शक महानुभावहरू, जङ्गी अड्डाले कि त सङ्कटकाल नत्र थप सङ्कट भनेपछि संसद विघटन गरिएको खुलासा भएको छ। आखिर त्यो दिन के भएको थियो? नेपाली सेना, राष्ट्रपति रामचन्द्र पौडेल, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र अन्य व्यक्तिहरूसँग के कसरी संवाद भएको थियो, के के निर्णय भएका थिए, उक्त दिनको ठूलो खुलासा भएको छ। आउनुहोस् यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। 23 र 24 भदौका घटनाक्रमहरू नेपालको इतिहासमा पछिसम्म अध्ययन भइरहनेछन्, जसमध्ये संसद विघटनको सिफारिससम्म राजनैतिक शक्तिहरू कसरी पुग्ने भन्ने विषय पनि एक हो। खासमा उक्त सिफारिस दलहरूको तर्फबाट बनेको क्याबिनेटको पनि होइन। संसद बाहिरबाटै जेनजी आन्दोलनको बलमा आएकी प्रधानमन्त्री सुशीला कार्कीको तर्फबाट शीतल निवासमा उक्त प्रस्ताव पेश भएको थियो र त्यो प्रस्ताव पनि खासमा उनको थिएन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेसबुकबाट चुहाएको प्रस्ताव जो खासमा जेनजी आन्दोलनको औपचारिक माग थिएन। 74 युवामाथि बर्बर हिंसा नभएको भए सायद संसद विघटनको माग नउठ्न पनि सक्थ्यो। घाइतेको संख्या त अझै यकिन छैन। राष्ट्रपति रामचन्द्र पौडेलले सकेसम्म संसदलाई यथावत राखेर चुनावको बाटोमा जाँदा स्वतः समाधान भेटिने भन्दै आग्रह गर्दै रहे पनि त्यस बेलासम्ममा दृश्यमा देखा परिसकेको सेनाले समेत मानेन। नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलले त्यसो गर्दा समाधान निकाल्न कठिन देखिएको भन्दै जेनजीहरूले सडकमा भनेको विषय सम्झाएका थिए। त्यस बेलासम्ममा विभिन्न किताबमा बाँडिएका जेनजी मध्ये एक समूहले संसद विघटन भन्न थालिसकेको थियो। 25 भदौसम्म नदेखिएका राष्ट्रपतिलाई सार्वजनिक गर्नुपर्ने भन्दै नागरिकहरूले सामाजिक सञ्जाल मार्फत दबाव सिर्जना गर्न थालेका थिए। 26 गते बल्ल राष्ट्रपति पौडेल शीतल निवासमै रहेको खबर सार्वजनिक भयो। स्मरण रहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले 24 भदौमा राजीनामा दिएपछि प्रधान सेनापति अशोकराज सिग्देलले सरकारवालाहरूसँगको छलफल सुरु गरेका थिए। 25 गते सैनिक मुख्यालयमा नै जेनजीका प्रतिनिधि र आन्दोलनका स्टेक होल्डर्स भन्दै दुर्गा प्रसाई लगायतहरूसँग सिग्देलले छलफल गरिसकेका थिए। त्यति बेलासम्ममा राजनीतिक दलका नेतृत्वहरू कहाँ कस्तो अवस्थामा छन् अत्तो पत्तो थिएन। त्यही बेला हो प्रधान सेनापति सिग्देलले राष्ट्रपति पौडेलसँग विकल्पहरू बारेमा कुरा राख्न थालेको। सुरुमा राष्ट्रपति संसद विघटनका लागि तयार नभएपछि सिग्देलले आफ्नो एजेन्डामा थोरै परिमार्जन गरे। उनले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने र त्यसपछि प्रतिनिधि सभा तत्काल विघटन गरिहाल्नुपर्ने प्रस्ताव राष्ट्रपति समक्ष राखे। तर राष्ट्रपति रामचन्द्र पौडेलले सुरुमा जेनजीको आन्दोलन युवा नेतृत्वका लागि पनि भएको र राजनीतिक दलहरूभित्रै पनि युवा नेतृत्व रहेको भन्दै आनाकानी गरे। त्यस बेलासम्म राष्ट्रपति पौडेल सकेसम्म संसदभित्रबाटै युवाको नेतृत्वमा सरकार बनाउन चाहन्थे। उता 24 गते रातिदेखि सेना परिचालन भएपछि नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रतिनिधि सभा विघटनलाई बटम लाइन बनाएर नेपाली सेनासँग वार्ता गर्न युवाहरूलाई आह्वान गरे। युवाहरू बालेनले दिएको रोडम्यापमा प्रष्ट थिए। उनीहरूले वार्ताको सुरुवात सैनिक मुख्यालयबाटै गरे। सैनिक मुख्यालयबाट वार्ता गर्दा असहज महसुस गरेर बाहिरिएका जेनजी प्रतिनिधिहरूले पनि शीतल निवासमा राष्ट्रपतिको उपस्थितिमा प्रधानमन्त्री बनाउने विषयमा छलफल गर्न चाहेपछि छान्ने एजेन्डाको छलफल सैनिक मुख्यालयबाट सरेर शीतल निवास पुगेको हो। तर राष्ट्रपति पौडेलसँग संवाद भने सैनिक नेतृत्वले नै धेरै गर्यो। प्रधान सेनापति सिग्देलले तत्काल राजनीतिक निकास ननिकाल्ने, तत्काल सङ्कटकाल घोषणा गरेर सेना परिचालन गर्नुपर्ने बताए। सङ्कटकाल लगाएर सेना परिचालन गरिएको बेहोरा पत्रको पत्र राष्ट्रपति रामचन्द्र पौडेललाई दिए। पौडेलले अरू राजनीतिक दलका नेताहरू र कानुनविदहरूसँग पनि सल्लाह गर्नुपर्ने बताएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत नेताहरूलाई शीतल निवास बोलाइयो। सेनाले प्रस्ताव बारेमा दलहरूका नेताहरूका बीचमा पनि संवाद भयो। नेताहरूले राजनीतिले अर्को मोड लिनुभन्दा पहिले नै निकास खोजिरहेका थिए। उनी प्रतिनिधि सभा विघटन गरेर नयाँ सरकार गठन गर्ने विषयमा केन्द्रित हुन थाले। जेनजीका प्रतिनिधि बनेर अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल पनि वार्तामा गएका थिए। उनीहरूले माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, कंग्रेस महामन्त्री गगन थापा, एमाले महासचिव शङ्कर पोखरेल लगायतसँग पनि फोन मार्फत समन्वय गरिरहेका थिए। राष्ट्रपति निवासमा पहिले प्रतिनिधि सभा विघटन गर्ने कि पहिले सरकार बनाउने भन्ने कुरामा फेरि लामो गलफती भएको थियो। त्यसैले राष्ट्रपति पौडेलले विज्ञप्ति निकालेर नै बडो जुक्तिले जोगाएको व्यवस्थाको रक्षा गर्न सबै समक्ष आग्रह गरेका थिए। देशको अत्यन्त असहज, विषम र भयपूर्ण परिस्थितिमा कठिन प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निस्किएको छ। संविधान बचेको छ, संसदीय प्रणाली बचेको छ र संघीय लोकतान्त्रिक गणतन्त्र कायम रहेको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न जनताले अवसर पाएका छन्। राष्ट्रपति पौडेलले भदौ 28 गते निकालेको विज्ञप्तिमा लेखेका थिए। तसर्थ बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै जनता रिझाउने र आफैमा सम्हालिँदै आगामी फागुन 21 गते हुने चुनाव सम्पन्न गराउने काममा सहयोग गर्न म सबै पक्षलाई हार्दिक अपिल गर्छु। पौडेलले सार्वजनिक गरेको वक्तव्यबाट पनि उनले संविधान बचाउन, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न र संसदीय व्यवस्था जोगाउन कति मेहनत गरेका थिए प्रष्ट हुन्छ। शीतल निवासको छलफलमा सहभागी अरू नेताहरूले पनि राष्ट्रपति पौडेलको सुझबुझकै कारण थप सङ्कट सृजना नभएको प्रतिक्रिया दिएका थिए। असोज 3 गते संविधान दिवसको अवसरमा भएको कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि यही आशयको अभिव्यक्ति दिएका थिए। इतिहासले, घटनाक्रमले र संयोगले यो प्रक्रियामा कुनै न कुनै रूपले सहजीकरण गर्ने अवसर दियो मलाई। मैले संसद विघटन मात्रै होइन, संविधान खारेज गर्ने र राष्ट्रपति हटाउन के कस्ता कसरत भयो भन्ने कुरा नजिकबाट हेर्ने बुझ्ने अवसर पाएँ। उनले भने, अन्तिममा हुन सक्ने जति सहजीकरण रातभर बसेर सम्माननीय राष्ट्रपति, प्रधान सेनापति र अन्य दलका नेताहरूसँग संवाद गरेर अन्तरिम सरकारको यो रूपमा गएर पनि संविधान बचाउनु पर्ने भने। यिनै छलफल र परामर्शपछि भने प्रधान सेनापति सिग्देल केही हच्किएका थिए। छलफलमा कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीको लिखित सिफारिसमा नयाँ सरकार बनाउने र उक्त सरकारले प्रतिनिधि सभा विघटन गरेर चुनावको मिति घोषणा गर्ने सहमति बल्ल बल्ल जुट्यो। ओलीले उक्त सिफारिस गरेपछि सुशीला कार्की भदौ 27 गते राति अन्तरिम सरकारको प्रधानमन्त्री बनिन्। यो सरकार ओलीको सिफारिस र अरू दलका नेताहरूको समर्थनमा बनेको हो। तर शनिबार गुन्डुमा भएको एक कार्यक्रममा भने पूर्व प्रधानमन्त्री ओलीले आफ्नै सिफारिसको सरकारबारेमा अपनत्व लिएनन्। उनले हाहाहुबाट बनेको सरकार भन्दै आफूले सिफारिस गरेको प्रधानमन्त्रीको कठोर आलोचना गरे। राष्ट्रपति रामचन्द्र पौडेलले भने सुरुमा कामचलाउ प्रधानमन्त्री ओलीको सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेर र त्यसपछि प्रधानमन्त्री कार्कीको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेर विधि र व्यवस्था दुवै बचाए। दर्शक महानुभावहरू, त्यो दिन जङ्गी अड्डामा भएको त्यही हो, राष्ट्रपति शीतल निवासमा भएको यही नै हो। जङ्गी अड्डाले कि त सङ्कटकाल नत्र थप सङ्कट भनेपछि संसद विघटन भएको थियो। नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा उत्पन्न परिस्थितिको समाधान संविधानभित्रैबाट खोज्नुपर्ने बताएका छन्। बडा दशैंको अवसरमा शुभकामना सन्देश मार्फत उनले मुलुकको सर्वोच्च कानून संविधान नै रहेको भन्दै त्यहीबाट निकास निकाल्नुपर्ने जोड दिएका हुन्। संविधान मुलुकको सर्वोच्च कानून भएकाले कुनै पनि विशेष परिस्थितिमा उत्पन्न राजनैतिक जटिलताको समाधान पनि संविधानले नै दिनुपर्छ, विज्ञप्तिमा भनिएको छ। 7 दशकभन्दा लामो नेपाली जनताको त्याग, तपस्या, बलिदान र इच्छा आकांक्षा बमोजिम नेपाली जनताबाट निर्वाचित जनप्रतिनिधि मार्फत बनेको यो ऐतिहासिक संविधानबाटै मुलुकका सबै जटिलताहरूको समाधान, मुलुकमा स्थिरता र प्रगति सुनिश्चित हुन्छ। उनले समृद्धिसँगै एकता र शान्तिको मार्गमा सबैको योगदान आवश्यक रहेको पनि उल्लेख गरेका छन्। क्रिकेटर सन्दीप लामिछानेको विषयमा प्रकाशित गरिएको एउटा समाचार कान्तिपुरका लागि टाउको दुखाइ बनेको छ। समाचार गलत भएको स्वीकार्दै कान्तिपुर टेलिभिजनले क्षमा मागेको छ भने कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले आफ्नै न्युज रुमको सार्वजनिक भण्डाफोर गरेका छन्। हिजो कान्तिपुर टेलिभिजनको वेबसाइटमा सन्दीपले वेस्ट इन्डिज विरुद्धको पहिलो म्याच नखेल्नुको कारणबारेमा समाचार प्रकाशित गरिएको थियो। समाचारमा नासा सेक्युरिटिजको लोगो अंकित राष्ट्रिय टिमको जर्सी लगाउन सन्दीपले अस्वीकार गरेको र यही विषयको विवादले म्याच नलेखेको दावी गरिएको छ। सन्दीपले तत्कालै यसको खण्डन गर्दै सामाजिक सञ्जालमा कडा स्ट्याटस लेखेका थिए। सन्दीपको स्ट्याटसपछि क्रिकेट समर्थकहरू कान्तिपुरमाथि खनिए। आज कान्तिपुर टेलिभिजनको वेबसाइटमा समाचारप्रति क्षमायाचना गरिएको छ। कान्तिपुरले भनेको छ, वैकल्पिक खेलाडीमा समेत सन्दीपको नाम किन राखिएन? शीर्षकमा कान्तिपुर टिभीको वेबसाइटमा प्रकाशित समाचारको स्वतन्त्र पुष्टि हुन नसकेकोमा हामी क्षमा प्रार्थी छौँ। आधिकारिक स्रोतहरूबाट प्राप्त जानकारीहरूले समाचारमा उल्लेखित विषय पुष्टि हुन नसकेको हो। हामीले लेखेको समाचारबाट पर्न गएको असुविधाका लागि हामी क्षमा प्रार्थी छौँ। साथै आगामी दिनमा थप सजगता अपनाउँदै तथ्यपरक समाचार लेख्ने प्रतिबद्धता जाहेर गर्दछौँ। तर कान्तिपुरका प्रबन्ध निर्देशक सिरोहिया यो क्षमायाचनाबाट मात्रै सन्तुष्ट देखिएनन्। उनले फेसबुकमा स्ट्याटस लेख्दै आफ्नो न्युजरुमको नेतृत्वप्रति गम्भीर प्रश्न उठाएका छन्। यो समाचारका विषयमा आफूले व्यक्तिगत स्तरबाट छानबिन गरिरहेको समेत उनको भनाइरहेको छ। नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजीको मनोविज्ञान अनुसार आफ्नो पार्टीले पुस्तान्तरणको प्रक्रिया सुरु गरिसकेको बताएका छन्। हिन्दू धर्मावलम्बीको चाड विजयादशमीका अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रचण्डले यस्तो बताएका हुन्। हाम्रो पार्टीले जेनजीका मागलाई समर्थन गर्दै र पछिल्लो राजनीतिक अवस्थाले सृजना गरेको मनोविज्ञानलाई आत्मसात गर्दै सङ्गठनात्मक शुद्धिकरण, सांस्कृतिक रूपान्तरण र पुस्तान्तरणको प्रक्रिया सुरु गरिसकेको छ। शुभकामना सन्देशमा उल्लेख छ, हालै सम्पन्न केन्द्रीय समितिको बैठकले गम्भीर समीक्षा सहित आगामी मङ्सिरमा विशेष महाधिवेशन मार्फत जेनजी सहित युवाहरूको उल्लेख्य प्रतिनिधित्व सुनिश्चित गर्ने निर्णय गरेको प्रचण्डले स्मरण गरेका छन्। वर्तमान जटिलतालाई चिरेर सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माणका पक्षमा दशैं जस्ता सांस्कृतिक अन्तर्घुलनका पर्वहरूले प्रेरणा दिनेछ भन्दै उनको विश्वास छ। प्रचण्डले नेपाली जनताका महान सङ्घर्ष र आन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दै अधुरा रहेका अग्रगामी रूपान्तरणका मुद्दाहरूलाई गम्भीर आत्मसमीक्षासहित सम्बोधन गर्नुपर्ने जटिल राजनीतिक परिस्थितिमा रहेको समेत बताएका छन्। जेनजी आन्दोलनपछि विगतमा आफूहरूले संविधान जारी गर्दा राखेका फरक मात्र पूरा गर्न नसकेका मुद्दा पूरा गर्न समय आएको पनि उनले बताएका छन्। दशैंले सबै नेपालीहरूलाई राष्ट्रिय एकता, धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, पारिवारिक पुनर्मिलन र शोकलाई शक्तिमा बदल्ने प्रेरणा प्रदान गर्ने प्रचण्डको पनि विश्वास छ। वेस्ट इन्डिजलाई लगातार खेलमा हराउँदै नेपालले युएईमा जारी युनिटी कप T20I श्रृङ्खला एक खेल अगावै जितेको छ। नेपालले वेस्ट इन्डिजलाई 90 रनको फराकिलो अन्तरले हराएको हो। नेपालले दिएको 174 रनको बलियो लक्ष्य पछाएको वेस्ट इन्डिज 83 रनमा अल आउट भयो। वेस्ट इन्डिजका लागि जेसन होल्डरले सर्वाधिक 21 रन बनाए भने वेस्ट इन्डिज कुनै पनि बेला खेलमा हाबी हुन सकेन। नेपालका आदिल आलमले 4 ओभरमा 24 रन दिएर 4 विकेट लिए। कुशल भुर्तेलले 3 तथा ललित राजवंशी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 173 रन बनाएको थियो। नेपालका लागि ओपनर आसिफ शेख र सन्दीप जोराले अर्धशतकीय पारी खेले। आसिफले 47 बलमा अभिजित 68 रन बनाए। जोराले 39 बलमा 63 रन बनाए। नेपाल 43-3 को अवस्थामा हुँदाखेरि आसिफ र जोरा मिलेर चौथो विकेटका लागि 100 रनको साझेदारी गरेका थिए। वेस्ट इन्डिजका लागि कप्तान अकिल होसेनले 4 ओभरमा 21 रन दिएर 2 विकेट लिए भने काइल मियर्सले 2 ओभरमा 26 रन दिएर 2 विकेट लिए। जेदिया ब्लेड्सले 1 विकेट हात पारे। यसअघि पहिलो खेलमा नेपालले वेस्ट इन्डिजलाई हराएर ऐतिहासिक जित हासिल गरेको थियो। यस खेल जितपछि नेपालले टेस्ट राष्ट्रविरुद्धको ऐतिहासिक श्रृङ्खला समेत जितेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले वर्तमान राजनीतिक सङ्कट समाधानका 9 उपाय सुझाएका छन्। नम्बर 1, संविधान जारी भएपछि आजसम्मको राजनीतिक अभ्यासको श्वेतपत्र जारी गर्नुपर्छ। नम्बर 2, कम्तीमा आजसम्म सार्वजनिक पदमा सबैको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग बनाएर स्रोत नखुलेको सबै सम्पत्तिको राष्ट्रियकरण गर्ने सङ्कल्प गर्नुपर्छ। नम्बर 3, सबै वामपन्थी पार्टीहरूमा विचार, राजनीति, सङ्गठन र मुद्दाहरूको भ्रष्टीकरण भएको स्वीकार गर्दै ती सबै क्षेत्रको वामपन्थीकरण गर्नुपर्छ। नम्बर 4, पुनर्गठित वामपन्थी पार्टीहरूलाई बृहत ध्रुवीकरण र एकतर्फ लैजानुपर्छ। नम्बर 5, आगामी 10 वर्षमा काम गर्ने उमेरका सबै नेपालीहरूले रोजगारी पाउने र भ्रष्टाचार नहुने सुशासनयुक्त राज्यका साथ समाजवादको आधार तयार गर्ने ठोस कार्यक्रम अगाडि ल्याउनुपर्छ। नम्बर 6, नेपाली कङ्ग्रेस लगायत लोकतान्त्रिक शक्तिहरूको पुनर्गठनको मुद्दालाई सहयोग गर्नुपर्छ। नम्बर 7, लोकतान्त्रिक स्थिरताका साथ नेपालको समृद्धिको पक्षमा रहने अन्तर्राष्ट्रिय समुदाय, विशेष गरी हाम्रा छिमेकीहरूलाई विश्वासमा लिनुपर्छ।
नम्बर 8, मुलुकमा भयरहित लोकतान्त्रिक वातावरण र विश्वास पुनर्स्थापित गर्न संयुक्त अभियानहरू सञ्चालन गर्नुपर्छ। नम्बर 9, कुनै पनि निहुमा निर्वाचनलाई बिथोल्ने र संविधानलाई असफल पार्ने सबै परिस्थितिको सामना गर्न सक्ने बलियो लोकतान्त्रिक शक्ति निर्माण गरेर मुलुकलाई निकास दिनुपर्छ। एकीकृत समाजवादीका महासचिव भूषालले यी सुधारका उपाय अपनाउनु पर्ने कारण वर्तमान असाधारण समय भएको बताएका छन्। तलब नपाउँदा शिक्षकको दशैं खल्लो भयो भन्दै शिक्षकहरूले विरोध गरिरहेका छन्। शिक्षा मन्त्रालयका अनुसार तलब नपाउनेमा धेरै मधेस प्रदेशका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनका अनुसार 500 भन्दा बढी शिक्षकको गुनासो तलब नपाएकोमा छ। गुनासोको संख्या सबैभन्दा धेरै मधेस प्रदेशबाट आएको छ। मलाई सबैभन्दा धेरै फोन मधेसबाट आएको छ। वर्ष दिनमा आउने दशैं, तिहार र छठ पर्व जस्तो महान चाडबाडको बेलामा पनि पालिकाले ढिला सुस्ती र अनेक बहाना देखाई तलब नखुवाएको 500 भन्दा बढी गुनासो मलाई फोनबाट र इमेलबाट आयो भन्दै मन्त्री पुनले भनेका छन्। तलब नखुवाउने कुन कुन पालिका हो यसको एकिन विवरण मन्त्रालयले खोजिरहेको छ। धेरैजसो पालिकाहरूको सभा नबसेकाले शिक्षकले तलब नपाएको गुनासो मन्त्रालयमा आएको छ। शिक्षकले तलब नपाएको बारेमा शिक्षा मन्त्रालयले अनुसन्धान थालेको छ र यसमा कडा एक्सन लिइने शिक्षा मन्त्री पुनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीका निवर्तमान सांसदहरूलाई यथाशीघ्र रातो पासपोर्ट र सांसदको परिचय पत्र संघीय संसद सचिवालयमा बुझाउन निर्देशन दिएको छ। यसअघिको प्रतिनिधि सभामा रासपाका 21 जना सांसद थिए। प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै सबै तहका नेताहरूको चाडपर्वका दौरान शुभकामना पत्र बाहेक कुनै किसिमको उपहार स्वीकार नगर्न निर्देशन पनि जारी गरेका छन्। जेनजीको अगुवाईमा भएको सुशासनका लागि परिवर्तनको महत्त्वपूर्ण आन्दोलनका क्रममा 75 जनाको मृत्यु भएकाले राष्ट्रिय शोकको अवस्था रहेको पनि रासपाले बताएको छ। तसर्थ यसपटक पार्टीको ब्यानर र झण्डा प्रयोग गरेर कुनै किसिमको चाडपर्व सम्बन्धित कार्यक्रम आयोजना नगर्न नगराउन सबै तहका पार्टी पंक्तिमा अनुरोध गरिन्छ भन्दै रासपाले भनेको छ। प्रधानमन्त्री सुशीला कार्कीले यस वर्ष बडा दशैंमा टीका तथा जमरा नलगाउने भएकी छन्। प्रधानमन्त्रीको स्वकीय सचिवालयले यसबारेमा जानकारी गराइसकेको छ। सचिवालयले भनेको छ, हालै सम्पन्न युवा पुस्ताको आन्दोलनमा धेरै युवाले ज्यान गुमाउन परेको पीडा हाम्रो सामु छ। त्यसैले यस वर्ष प्रधानमन्त्रीज्यूले आफू टीका नलगाउने र देशवासीलाई पनि टीका लगाउने कार्यक्रम नरहेको बेहोरा सादर अनुरोध गर्दछौँ भन्दै प्रधानमन्त्री कार्यालयले भनेको छ। नेकपा एमालेका नेता तथा पूर्व सांसद सूर्यबहादुर थापा छेत्रीले भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीबाट निष्पक्ष छानबिन हुन सक्ने न्यायिक मन र हैसियत नदेखिको टिप्पणी गरेका छन्। उनले कार्कीलाई निन्दा र भत्सनाको भुमरीमा नपर्न पनि सुझाएका छन्। उनले छाडेर बाटो लागेर आफ्नो इज्जत जोगाउन कार्कीलाई सुझाव पनि दिएका छन्। थापाले फेसबुक मार्फत कार्कीलाई जिम्मेवारीबाट अलग हुन भनेका छन्। उनले लेखेका छन्, गौरीबहादुर कार्की श्रीमान, तपाईँबाट निष्पक्ष छानबिन हुन सक्ने न्यायिक मन र हैसियत दुवै देखिएन। निन्दा र भत्सनाको भुमरीमा नपर्नुस्, छाडेर बाटो लागिकन इज्जत जोगाउनुस्। थापाले कालो मन भएको र स्वार्थ बाँझेको व्यक्ति जाँचबुझ आयोगको अध्यक्ष हुन नमिल्ने टिप्पणी गरेका छन्। उनले भनेका छन्, दुनियाँले स्वीकार गर्दैन, लोक लाजका लागि भए पनि छानबिन तथ्यपरक र निष्पक्ष हुनुपर्छ। जाँचबुझ आयोगका अध्यक्ष कार्कीबाट निष्पक्ष छानबिन नहुने सूर्य थापाले दावी समेत गरेका छन्। दुर्गा प्रसाईले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहमाथि गम्भीर आरोप लगाएका छन्। उनले बालेन शाहलाई पश्चिमाहरूको गोटी बनेको र जेनजीको आस्था र विश्वासमा पश्चिमाको गोटी बनेर खेलिरहेको आरोप लगाएका छन्। फेसबुकमा आफ्नो धारणा राख्दै प्रसाईले जेनजी आन्दोलनमा पश्चिमाहरूको घुसपैठ भएको आरोप लगाएका हुन्। उनले बालेन बारेमा भनेका छन्, बालेनको कालो चस्माभित्रको वास्तविकता नेपाल र नेपालीको भाग्य र भविष्य निर्माणका लागि नभई पश्चिमाको स्वार्थका लागि परिचालित हुँदै आएको छ। प्रसाईले फेसबुकमा लेखेका छन्, जेनजी आन्दोलन जुन विचारका साथ उठेको थियो त्यही सही र समय सापेक्ष थियो। 2082 भाद्र 23 गते दिनको 2 बजेसम्म ठिक रहेको आन्दोलनमा जब पश्चिमाहरूको घुसपैठ भयो त्यति बेलादेखि अवस्था बिग्रियो। बालेनलाई पर्दा पछाडिबाट परिचालन गरेर सामाजिक सञ्जालमा स्ट्याटस लेख्न लगाइयो र त्यसपछि सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदामा आगजनी गर्ने काम भयो। सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेहरूलाई पानी बाँडियो, तर सिंहदरबार र सर्वोच्च अदालतले आफू खरानी हुनु अघि पानी खोजिरहे, तर बालेनले भने दमकल थुनेर राखे अनि उनी चुपचाप हेरेर बसिरहे। जेनजीको आस्था र विश्वासमा पश्चिमाको गोटी बनेर उनी पर्दा पछाडिबाट खेलिरहे। यसको ज्वलन्त उदाहरण हो अहिले बनाइएको बारबरा फाउन्डेसनको मन्त्रीमण्डल र यिनका सल्लाहकारहरू। अब जेनजी भाइ बहिनीहरूले मात्र नभई सम्पूर्ण नेपाली जनता र इतिहासले पनि उनलाई राम्रोसँग चिन्न जरुरी छ। बालेनको कालो चस्माभित्रको वास्तविकता नेपाल र नेपालीको भाग्य र भविष्य निर्माणका लागि नभई पश्चिमाको स्वार्थका लागि परिचालित हुँदै आएको छ। अर्कोतर्फ बाटोमा सडक बत्ती, विद्यार्थीलाई छात्रवृत्ति र कोटा र एम्बुलेन्स वितरणको नाममा बालेनले आफ्नो सम्पत्ति बेचेर बाँडे जस्तो हुङ्कार गरिरहेका छन्। तर ती कुनै बालेनका निजी सम्पत्ति होइनन् र उनले निजी स्रोतबाट पुर्याएको मानवीय सेवा पनि होइन। यी सबै राज्यका सम्पत्ति हुन्। नागरिकहरूले पाउने सुविधा हिजो पनि थियो, आज पनि निरन्तर छ। फरक के मात्र हो भने अघिल्लो समयमा कुनै पनि मेयरले मिडियाबाजी गरेका थिएनन्, अहिले मिडियाबाजी बढी भएको छ। देश र नागरिकहरूको रक्षार्थ सबै सजग बनौँ र कालो चस्माभित्रको असली करतुत बुझ्ने प्रयास गरौँ, उनले भनेका छन्। म्यानमारमा ठगी केन्द्र सञ्चालन गरेको कसुरमा चिनिया अदालतले एक माफिया परिवारका 11 सदस्यहरूलाई मृत्युदण्डको सजाय सुनाएको छ। चीनको सरकारी सञ्चार माध्यमहरूका अनुसार परिवारका दर्जनौं सदस्य आपराधिक गतिविधिमा संलग्न रहेको पाइएको छ। परिवारका अन्य धेरै सदस्यहरूलाई पनि लामो जेल सजाय सुनाइएको छ। यो चिनिया माफिया परिवार म्यानमारको सानो सहर लौकाई चलाउने 4 जनजाति मध्ये एकका लागि काम गर्थ्यो। म्यानमार चीन सीमा नजिकै अवस्थित यो सहर जुवा लागु पदार्थ र असंख्य स्क्याम सेन्टरको केन्द्र बनेको थियो। 2023मा म्यानमारले यो परिवार विरुद्ध कारबाही गर्दै धेरै सदस्यलाई पक्राउ गरी चिनिया अधिकारीलाई सुम्पियो। चीनको सरकारी प्रसारक सीसीटीभीका अनुसार उत्तरी सहर बेन्जाउको एक अदालतले सोमबार माफिया परिवारका 39 सदस्य विरुद्ध सजाय सुनाएको हो। एक महिनाभन्दा बढी समयदेखि फैलिएको पर्सा वीरगञ्जको हैजा महामारी नियन्त्रणमा नआएपछि सरकारले भ्याक्सिन दिने भएको छ। दूषित पानीको सेवनबाट हुने हैजाको एउटै केसलाई पनि जनस्वास्थ्यको हिसाबले महामारी सरह मानिन्छ। यही हैजा संक्रमणले महिना दिनभन्दा बढी समयदेखि वीरगञ्जमा फैलिएको छ, तर अहिलेसम्म वीरगञ्जको हैजाको न स्रोत पत्ता लागेको छ न नियन्त्रणमा आएको छ। 10 लाख डोजभन्दा बढी ओरल कलेरा भ्याक्सिन काठमाडौँ आइपुगेको छ। यसरी समुदायमै फैलिएको हैजा नियन्त्रणमा नआएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बृहत भ्याक्सिन अभियान सुरु गर्न लागेको हो, जसको लागि हालै मात्र विश्व स्वास्थ्य संगठनको समन्वयमा गावी र अन्तर्राष्ट्रियमा हैजा महामारीमा सहयोग गर्दै आएको संस्था आइसिजे सङ्घको सहयोगमा 10,18,000 डोज ओरल कलेरा भ्याक्सिन काठमाडौँ आएको हो। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका खोप शाखा प्रमुख डाक्टर अभियान गौतमका अनुसार उक्त भ्याक्सिन हाल टेकु स्थित केन्द्रीय भण्डारण कक्षमा रहेको छ। सिराहा नगरपालिकाले अस्थायी र करार सेवा सम्झौता रद्द गरेको छ। सोमबारदेखि लागू हुने गरी नगरपालिकाले हिजो सूचना निकालेको थियो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम घिमिरेका अनुसार संघीय सरकारको निर्णय र परिपत्रका आधारमा अस्थायी र करार सेवा सम्झौता रद्द गरिएको हो। सूचनामा उल्लेख भएअनुसार यही असोज 5 गते बसेको संघीय मन्त्री परिषदको बैठकले संघीय सरकार, प्रदेश तथा स्थानीय तहमा स्वीकृत दरबन्दी बाहेकमा अस्थायी तथा करारमा कर्मचारी राख्न नपाउने निर्णय गरेको थियो। सोही निर्णय बमोजिम संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको असोज 8 गते र अर्थ मन्त्रालयले असोज 7 गते परिपत्र गरेर अस्थायी र करार सेवा सम्झौता रद्द गर्न भनेको छ। संघीय मन्त्री परिषदको निर्णय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयको परिपत्रको आधारमा सिराहा नगरपालिकाले पनि स्वीकृत दरबन्दी बाहेकका अस्थायी नियुक्ति भएका र करार सेवामा कार्यरत कर्मचारी, ज्यालादारीमा कार्यरत कर्मचारी तथा अन्य कर्मचारीहरूको नियुक्ति र करार सम्झौता रद्द गरेको हो। हिन्दू धर्मावलम्बीहरूको मुख्य चाड बडा दशैं अन्तर्गत फुलपातीका दिनदेखि लागू हुने गरी जागिरबाट निकाल्ने कार्य उचित नरहेको भनेर स्थानीयहरूले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि जनाएका छन्। यद्यपि फुलपातीकै दिन करार कर्मचारी निकालिएका छन्। जेनजी आन्दोलनको क्रममा घाइते भएका थप एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। नुवाकोट पञ्चकन्या गाउँपालिका 2 का 36 वर्षीय लक्ष्मण राईको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। भदौ 24 गते जेनजी आन्दोलनको क्रममा उनलाई टाउकोमा गोली लागेर घाइते भएका थिए। उपचारका लागि ट्रमा सेन्टरको आइसियुमा राखिएको थियो। त्यहाँ उपचारको क्रममा आइतबार मृत्यु भएको हो। यो सँगै मृतकको संख्या 76 पुगेको बताइएको छ। तुइन खोला पुलनिर खसेको पहिरो पन्छाएपछि मुगलिन नारायणगढ सडक खण्ड खुलेको छ। केही बेर अघि दुईतर्फी नै बाटो खुलेको हो। हिजो बिहान 7 बजेतिर खसेको सानो पहिरो पन्छाएर बाटो खुलाइदिए पनि दिउँसो 12:30 बजेतिर ठूलो पहिरो खसेपछि दुईतर्फी सडक बन्द भएको थियो। पहिरो पन्छाउन 3वटा उपकरण प्रयोग गरिएको थियो, तर पहिरो झरिरहेको थियो। चाडपर्वको अवसर पारेर हिँडेका कैयौँ यात्रुहरू पहिरोका कारण बीच बाटोमै अलपत्र परेका थिए। अहिले यात्रुहरू गन्तव्यमा प्रस्थान गरिरहेका छन्। लामो समयसम्म बाटो बन्द हुँदा सडकमा सवारी साधनको चाप छ।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सबैजना निर्वाचनका लागि जुट्नुपर्ने बताएका छन्। महामन्त्री शर्मा पछिल्लो 6 दिनमा 9वटा जिल्लामा पुगेका छन्। उनले ती जिल्लामा भेटघाटका क्रममा 9वटा बुँदामा आफ्ना कुराहरू राखेका छन्। यस क्रममा सबैजना निर्वाचनमा जुट्नुपर्ने र निर्वाचन नगराउने खतरालाई चिर्नुपर्ने उनले धारणा राखेका छन्। संसद पुनर्स्थापना कि आम निर्वाचन, यो प्रश्नमा कंग्रेसभित्र दुई खाले मत छन्। फरक मतहरू हुनु स्वाभाविक हो। संयम र एकताका साथ हामी केन्द्रीय समितिको बैठकबाट निर्णयमा पुग्नेछौँ, उनले भनेका छन्। मेरो मत ताजा निर्वाचनको पक्षमा रहनेछ। घाइते संविधानलाई मलम लगाउने र प्रणालीलाई ट्र्याकमा ल्याउने बाटो निर्वाचन नै हो। निर्वाचनमा जुटेर निर्वाचन नगराउने खतरालाई हामीले चिर्न सक्नै पर्छ। सजगता र दबावको भूमिका निभाउँ। उनले झापा, मोरङ, सुनसरी, सप्तरी, धनुषा, रौतहट, बारा, पर्सा र मकवानपुरमा कार्यकर्तासँग समेत भेटेका छन्। यी जिल्लामा भएका आगजनीबाट क्षतिग्रस्त भवनहरूको पनि अवलोकन गरेका थिए। उनले भेटघाटको क्रममा जेनजी आन्दोलनका मागबारेमा पनि आफ्ना धारणा व्यक्त गरेका छन्। यद्यपि निर्वाचनमा जुटौँ, नगराउने खतरा चिरौँ भन्दै विश्वप्रकाश शर्माले बताए। लामो समयदेखि बन्द रहेको जनकपुर चुरोट कारखाना जचुकालाई पुनः सञ्चालन गर्न माग गर्दै युवाहरूको एक समूहले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हालाई ज्ञापन पत्र बुझाएका छन्। देशको महत्त्वपूर्ण उद्योगहरूको रूपमा रहेको कारखाना बन्द हुँदा किसान, मजदुर र समग्र प्रदेशको अर्थतन्त्रमा नकारात्मक असर परेको भन्दै उनीहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। ज्ञापन पत्रमा कुनै पनि समय देशको रोजगारी सृजना र स्थानीय किसानको आय स्रोतमा महत्त्वपूर्ण योगदान पुर्याएको जचुका सहकारी उदासीनता र राजनैतिक हस्तक्षेपका कारण बन्द हुन पुगेको उल्लेख छ। सरकारको स्पष्ट र दीर्घकालीन औद्योगिक नीतिको अभाव तथा बढ्दो राजनीतिक हस्तक्षेपले कारखाना सञ्चालनमा रहन सकेन, ज्ञापन पत्रमा भनिएको छ। यसले मध्य प्रदेशको सुर्ती खेतीमा आश्रित हजारौं किसानहरूको आय स्रोतमा ठूलो धक्का दिएको छ। कारखाना बन्द हुँदा किसानहरूले आफ्नो उत्पादन बेच्न नपाएको, ग्रामीण क्षेत्रमा बेरोजगारी बढेको र किसानहरूको जीवनस्तरमा गिरावट आएको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका हुन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले मुलुकलाई असफलतातर्फ जानबाट जोगाउन तत्कालै ठोस कदम चाल्नुपर्ने बताएका छन्। उनले सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग बनाउनु पर्ने र स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। उनले जारी गरेको प्रेस वक्तव्यमा भदौ 23 गतेको जेनजी प्रदर्शनमा युवाहरूले उठाएको मुद्दा सान्दर्भिक रहेको उल्लेख गर्दै तत्कालै वर्तमान मुख्य नेताहरूलाई विदा गर्नुपर्ने धारणा राखेका हुन्। उनका अनुसार त्यस्तो कदमले दलभित्र र समाजमा नयाँ आशा र विश्वास जगाउँदै पार्टीहरूको पुनर्गठनलाई तीव्र पार्नेछ। भुसालले भने, संविधान जारी भएपछि आजसम्मको राजनीतिक अभ्यासको श्वेतपत्र जारी गर्नुपर्छ। सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग गठन गरेर स्रोत नखुलेको सम्पत्ति तत्काल राष्ट्रियकरण गर्ने संकल्प गर्नुपर्छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले दुई पटकको विश्वकप विजेता तथा टेस्ट मान्यता प्राप्त वेस्ट इन्डिज ए टिमसँगको त्रिदिवसीय सिरिजमा लगातार दुई खेल जित्दै सिरिज कब्जा गरेको छ। यो ऐतिहासिक प्रदर्शनले नेपालको छवि र गौरवलाई नयाँ उचाइमा पुर्याएको छ। यो सफलताले नेपाली क्रिकेट समर्थकहरूमा उत्साह छाएको छ। नेपाली टोलीको उत्कृष्ट प्रदर्शनको सर्वत्र प्रशंसा भइरहेको छ। यसै अवसरमा एक विज्ञप्ति निकाल्दै नेपालका पूर्व प्रधानमन्त्री प्रचण्डले रङ्गशालाहरूको पूर्वाधार निर्माण कार्यलाई अझ प्राथमिकताका साथ अघि बढाउन निर्देशन दिएका छन्। सिराहा जिल्ला प्रशासन कार्यालयले अनुदानको 40 बोरा मल डिएपी बरामद गरेको छ। विशेष सूचनाको आधारमा गोलबजार नगरपालिका 6 मा व्यवसायी जितन सहनीको घरबाट लुकाएर राखेको अवस्थामा मल बरामद गरिएको जिल्ला प्रशासन कार्यालयका अधिकृत सन्तोष रायले जानकारी दिए। उनले भने, नेपाल सरकारद्वारा अनुदानित कृषि सामग्री कम्पनीको मल लुकाएको भन्ने गोप्य सूचनाको आधारमा छापा मार्दा 40 बोरा डिएपी र युरिया मल बरामद गरिएको हो। बरामद मल इलाका प्रहरी कार्यालयको निगरानीमा गोदाममै सिल गरिएको र घरधनी हालसम्म फेला नपरेकाले थप विवरण खुल्न नसकेको रायले बताएका छन्। यसअघि असोज 8 गते सोही स्थानबाट 154 बोरा अनुदानको मल बरामद गरिएको थियो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका चारवटा कार्यालयमा क्षति पुगेको पाइएको छ। आन्दोलनका क्रममा भएका आगजनी तथा तोडफोडका क्रममा भएको क्षति सङ्कलन गर्ने क्रममा विभाग अन्तर्गतका चारवटा कार्यालयमा क्षति पुगेको पाइएको छ। 11वटा कार्यालयहरूमध्ये श्रम तथा रोजगार कार्यालयहरू भद्रपुर, झापा, पोखरा, कास्की, बुटवल, रूपन्देही र धनगढी कैलालीमा क्षति पुगेको हो। विभागका प्रवक्ता इन्जिनियर मणिनाथ गोपका अनुसार झापा कार्यालयका दुई थान मोटरसाइकल जलाइएको छ भने त्यस्तै गाडीको सिसा फुटाइएको छ। अन्य विभिन्न सामग्रीहरूमा समेत तोडफोड गरिएको छ। त्यस्तै पोखरा कार्यालयका दुईवटा मोटरसाइकल जलाइएको छ भने विभिन्न 40 भन्दा बढी सामग्री तोडफोड गरिएको छ। बुटवल र धनगढीमा 3-3 थान मोटरसाइकल जलाइएको छ। त्यो बाहेक एसी, टेलिफोन, फर्निचर, प्रिन्टर लगायतका सामग्रीमा समेत तोडफोड र आगजनी भएको रिपोर्ट आएको प्रवक्ता गोपले बताए। विभागले यसको पुनर्निर्माणका लागि सरकारको निर्णय कुरेर बसेको छ। दशैं तिहारपछि सेवा प्रवाह र पुनर्निर्माणको कामलाई अघि बढाउने गरी तयारी भइरहेको उनको भनाइ छ। तोडफोड र आगजनीपछि विभागले अनुगमनलाई समेत सुस्त बनाएको छ। कतिपय प्रतिष्ठान तथा उद्योग धन्दाहरूमा आगजनी तथा तोडफोड गरिएको थियो, जसले गर्दा त्यहाँ काम गर्ने श्रमिकहरू समेत समस्यामा परेका छन्। उक्त परिस्थितिलाई मध्यनजर गरेर विभाग तथा कार्यालयहरूबाट हुने अनुगमन लगायतका कार्यलाई केही कम गरेको उनको भनाइरहेको छ। ललितपुर स्थित नक्खु कारागारले फरार कैदीबन्दीहरूलाई फर्किएर आउन आग्रह गरेको छ। एक सूचना जारी गरी जेनजी प्रदर्शनका क्रममा भदौ 24 गते फरार रहेका कैदीहरूलाई फर्किएर आउन कारागार प्रशासनले आग्रह गरेको छ। कारागार प्रमुख सत्यराज जोशीका अनुसार विभिन्न मुद्दामा दोषी ठहर भई कारागारमा रहेका कैदीबन्दीमध्ये 1280 कैदीबन्दी फरार रहेकामा हालसम्म 587 जना फर्किसकेका छन्। फरारमध्ये करिब 50 जना देशभरका अन्य कारागारमा रहेको जानकारी प्राप्त भएको उहाँले बताउनुभयो। जोशीले भने करिब 651 जना अझै फरार रहेका छन्। यसअघि भदौ 26 गते कैदीबन्दीलाई फर्की आउन सार्वजनिक अपिल गरिएको थियो भने पछि कारागार व्यवस्थापन विभागका यही असोज 10 गतेको फरार कैदीबन्दी खोजी तथा पक्राउ अभियान सञ्चालन गर्न परिपत्र गरिएअनुसार सम्पर्कमा आउने भनेका छौँ। विभागले तोकेअनुसार 20 गते सोमबारसम्म कारागार नफर्केमा कारागार ऐन 2079 लगायत अन्य प्रचलित कानुन बमोजिम कारबाही हुने जानकारी समेत गराइएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सुशीला कार्की नेतृत्वको सरकारमा जेनजी वा जेनजी आन्दोलनका शहीद परिवारको पनि प्रतिनिधित्व गराउन सुझाव दिएका छन्। रौतहटको फतुवा विजयपुर नगरपालिका 2 शीतलपुरमा आयोजित शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै आजपाका अध्यक्ष शाहले यस्तो बताएका हुन्। जेनजी आन्दोलनकै बलमा बनेको सरकारमा त्यही समूहको प्रतिनिधित्व नहुनु दुखद भएको टिप्पणी उनले गरे। अहिलेको सरकार जेनजी आन्दोलनको बलमा गठन भएको छ। यो सरकारमा जेनजी वा जेनजी आन्दोलनका शहीद परिवारको पनि प्रतिनिधित्व हुनुपर्छ, आजपाका अध्यक्ष शाहले भने। कंग्रेस र एमालेको दुई तिहाई शक्तिशाली सरकारले मुलुक जोगाउन नसकेको टिप्पणी समेत उनले गरे। अहिले एमाले कंग्रेसमै नेतृत्व पुस्तान्तरण र हस्तान्तरणको बहस चलिरहेको बताउँदै शाहले केपी ओली, शेरबहादुर देउवाले नेतृत्व हस्तान्तरण गरेर अगाडि बढ्दा मुलुक र सोही पार्टीको हितमा हुने बताए। मध्य र उत्तरी भियतनाममा बुवालोई समुद्री आँधीले वितण्डा मच्चाएको छ। यसका कारण सो क्षेत्रका सयौं घरमा क्षति पुगेको वा नष्ट भएको छ। बिजुलीका पोलहरू पनि ढलेका छन्। आइतबार राति समुद्री आँधीका कारण पहिरो गएपछि दर्जनौं हराइरहेको वा घाइते भएको समेत बताइएको छ। बुवालोई टाइफुनका कारण कम्तीमा 11 जनाको मृत्यु भएको भन्दै सरकारी सञ्चार माध्यमहरूले समाचार छापेको छ। आइतबार राति आएको समुद्री आँधीसँगै परेको मुसलधारे वर्षाले सडकहरू डुबाएपछि दर्जनौं बेपत्ता वा घाइते भएको भनिएको छ। बाढीले सडक पुल बगाएका छन् भने आँधीले घर छाना उडाएका छन्। बुवालोईले शुक्रबारदेखि फिलिपिन्समा 20 भन्दा बढीको ज्यान लिइसकेको छ। शक्तिशाली हावा र वर्षाले यस क्षेत्रमा प्रहार गरेको यो पछिल्लो आँधी हो। गएको हप्ता मात्रै यस वर्षको अहिलेसम्मको सबैभन्दा शक्तिशाली आँधी रागासाले हङकङ र चीनमा वितण्डा मचाउनु अनि उत्तरी फिलिपिन्स र ताइवानमा कम्तीमा 28 जनाको ज्यान लिएको थियो। यद्यपि भियतनाममा समुद्री आँधीका कारण कम्तीमा पनि 11 जनाको मृत्यु भएको बताइएको छ। गुल्मीको रेसुङ्गा नगरपालिका 4 छल्दै पनाहमा बस दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार बुटवलबाट तमघास हुँदै अर्जेतर्फ जाँदै गरेको टाटा कम्पनीको बस लुएख 7776 सडकदेखि करिब 5.7 मिटर तल खस्दै स्थानीय मनिष कुँवरको खाली घरमा अड्केको अवस्थामा भेटिएको हो। बस चालक गुल्मी इस्मा गाउँपालिका 4 का 44 वर्षीय वीरबहादुर गुरुङ रहेका छन् भने बसको घुम्तीमा ब्रेक फेल भएर दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा उल्लेख छ। दुर्घटनापछि जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब निरीक्षक जगन्नाथ पाण्डेको कमान्डमा ट्राफिक सहितको टोली खटिएको थियो। दुर्घटनामा घाइते भएका सबैलाई उपचारका लागि गुल्मी अस्पताल तमघास पठाइएको थियो। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले भदौ 23 र 24 गतेको घटना सम्बन्धी गठित जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आयोग गठन अघि नै निश्चित धारणा बनाएको तथ्य सही हो भने पदबाट तत्काल राजीनामा दिनुपर्ने माग गरेका छन्। भट्टराईले अब कार्कीको रिपोर्टमा जुनसुकै लेखिए पनि त्यो विवादित हुने देखिएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत भट्टराईले आफूले त्यो क्रूर हत्या र नियोजित आगजनीको निष्पक्ष छानबिन भएर जिम्मेवारी व्यक्तिलाई कारबाही हुनुपर्छ भन्ने चाहेको पनि स्मरण गराएका छन्। उनले लेखेका छन्, गौरीबहादुर कार्कीले आयोग गठन गर्नु पूर्व नै निश्चित धारणा बनाएको भनी सार्वजनिक तथ्य यदि सही हो भने उहाँले तत्काल राजीनामा गर्नुपर्छ। उहाँको रिपोर्टमा जेसुकै लेखिए पनि त्यो विवादित हुने देखियो। म त्यो क्रूर हत्या र नियोजित आगजनीको निष्पक्ष छानबिन भएर जिम्मेवार व्यक्तिहरूलाई कारबाही हुनुपर्दछ भन्ने चाहन्छु। तसर्थ त्यो प्रतिवेदनको स्वच्छताको लागि उहाँको राजीनामा वा प्रकाशित तथ्यको प्रमाण सहितको खण्डन अविलम्ब आउनुपर्छ भन्दै उनले बताए। चितवनमा दशैंको समय यहाँको सुरक्षा व्यवस्थापनका लागि जिल्ला सुरक्षा समितिले मुख्य 4 क्षेत्र निर्धारण गरेर सुरक्षा कामको थालनी गरेको जनाएको छ। जिल्ला सुरक्षा समितिले मुख्य गरी दैनिक पहिरो खसेका कारण नारायणगढ मुगलिन सडकखण्ड हुँदै जाने राजमार्ग क्षेत्र जिल्ला र देशका अन्य कारागारबाट भागेका कैदीबन्दीका कारण हुन सक्ने सुरक्षा जोखिमलाई मुख्य सुरक्षा जोखिमको रूपमा लिएको छ। त्यसैगरी जिल्लाका अन्य सडकहरूमा सवारी साधन नपाउँदा यात्रु धेरै बोक्ने, मादक पदार्थ सेवन गरी यातायात साधन चलाउँदा हुन सक्ने दुर्घटना र चाडपर्वको समयमा जुवातास लगायतका समुदायमा हुन सक्ने झैझगडालाई मध्यनजर गरी चाडपर्वको सुरक्षा क्षेत्र तोकेर प्रहरी खटाएको छ। चितवनका प्रहरी प्रमुख गोविन्द पुरीले यसपालि अन्य वर्षभन्दा बढी सुरक्षा चुनौती हुन सक्ने आकलन गरिएको बताएका छन्। जिल्ला सुरक्षा समितिले सुरक्षा जोखिम आकलन गरेर धेरै वर्षसम्म नियमित बिदा नबसेका बाहेक सुरक्षाकर्मीहरूलाई दशैं बिदामा पनि नपठाएर सुरक्षामा खटाएको बताएका छन्। उनका अनुसार जेन्जी आन्दोलनको क्रममा चितवनको कारागारबाट भागेका 720 मध्ये 170 जना कैदीबन्दी अझै पनि समुदायमा नै छैनन्। त्यसैगरी अन्य जिल्ला कारागारबाट भागेका कैदीबन्दी पनि समुदायमा भएका हुनाले पनि थप सुरक्षा जोखिमको आकलन छ। चाडपर्वको समयलाई लिएर पूर्वाग्रह साध्ने, चोरी तथा लुटपाटका घटना हुन सक्ने जोखिमलाई मध्यनजर गरेर 24 घण्टा नै प्रहरी 2 देखि 5 मिनटसम्मको समयमा पुग्ने गरी तयारी अवस्थामा राखिएको समेत बताएका छन्। अमेरिकाले H-1B भिसामा कडाई गरेपछि विदेशी प्राविधिक प्रतिभालाई आकर्षित गर्न चीनले यसै हप्तादेखि नयाँ भिसा कार्यक्रम सुरु गर्दैछ। H-1B भिसामा कर्मचारी ल्याउने रोजगारदाता कम्पनीले अमेरिकी सरकारलाई 1 लाख अमेरिकी डलर शुल्क तिर्नुपर्ने नियम हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएका छन्। अमेरिकाले विज्ञान, प्रविधि लगायतका क्षेत्रका दक्ष विदेशी जनशक्ति भित्र्याउन H-1B visa प्रयोग गर्छ। ट्रम्पले सो भिसामा कडाई गरेपछि संसारभरिका दक्ष जनशक्तिलाई अमेरिका जान मुस्किल हुनेछ। ती जनशक्तिलाई आकर्षित गर्न चीनले नयाँ के भिसा ल्याएको छ। सो कार्यक्रमले अमेरिकाको भूराजनीतिक प्रतिस्पर्धामा चीनलाई मद्दत गर्ने अपेक्षा गरिएको भनेर समाचार संस्था रोइटर्सले लेखेको छ। उसो त संसारमा सबैभन्दा धेरै इन्जिनियर उत्पादन गर्ने चीनलाई दक्ष इन्जिनियरहरूको कमी छैन, तर अमेरिकाले विदेशका दक्ष जनशक्तिहरूलाई पनि प्रवेश गर्न अप्ठ्यारो परेको बेलामा चीनले आफूलाई विदेशी लगानी र प्रतिभा दुवैलाई स्वागत गर्ने देशको रूपमा देखाउन यो कदम चालेको हो। यस वर्ष डेङ्गु संक्रमित 5000 नागेका छन्। सन् 2025 को सुरु अर्थात् गत पुसको मध्यदेखि हालसम्म 5196 जनामा डेङ्गु संक्रमण पुष्टि भएको हो। 75 जिल्लामा डेङ्गु फैलिँदा गत एक हप्ता मात्रै 294 जना नयाँ संक्रमित थपिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को पछिल्लो तथ्याङ्क अनुसार गण्डकीमा 1327 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी बागमतीमा 1191, लुम्बिनीमा 911, कोशीमा 737, सुदूरपश्चिममा 622, कर्णालीमा 296 र मधेसमा 112 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य विज्ञहरूले वास्तविक संक्रमितको संख्या रिपोर्ट भएका भन्दा धेरै हुन नसक्ने बताउँछन्। EDCDले उपलब्ध तथ्याङ्क राष्ट्रिय प्रणालीमा रिपोर्ट भएको सरकारी तथ्याङ्क वास्तविक डेङ्गु संक्रमणको एक सानो भाग भएको मात्र हो। गत वर्षको तुलनामा यस वर्ष डेङ्गु संक्रमण उल्लेखनीय रूपमा कम भएको EDCD अन्तर्गत कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताए। यस वर्ष संक्रमण 75 जिल्लामा फैलिएको भए पनि कुनै एक ठाउँमा हटस्पट जस्तो अवस्था देखिएको छैन। दाहालले यसलाई सकारात्मक संकेतका रूपमा व्याख्या गर्दै भने गत वर्षको अन्त्यतिर काठमाडौँ जस्ता क्षेत्रमा एकदमै तीव्र डेङ्गु संक्रमण फैलिएको थियो, तर यसपालि त्यस्तो कुनै ठाउँमा नदेखिएकाले ठूलो प्रकोपको सम्भावना कम भएको संकेत गर्छ। त्यसैगरी दशैंमा भने झनै जोखिम रहेको समेत बताइएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा जानकारी गराउँ। दशैंको मासुलाई तपाईको स्वास्थ्यमा हानि नपर्ने गरी कसरी सुरक्षित राख्ने 5 तरिकाहरू के के हुन् त? अहिले दशैंको उल्लासमय क्षण छ। काम तथा अध्ययनका लागि घरबाट टाढा रहेकाहरू घर फर्कने, जमघट गर्ने क्रम सुरु भइसकेको छ। कतिजना यात्रामै छन्, कति यात्राको तयारीमा जुटेका छन्। दशैंको पारिवारिक जमघटका बेलामा धेरै खाइने खानेकुरा हो मासु। शाकाहारी व्यक्ति बाहेकले प्राय गरी दशैंका बेलामा हरेक छाक जस्तै मासु खाने गर्छन्। धेरैजसो परिवारहरूले घरमै जनावर काटेर प्रशस्त मात्रामा मासु खाने गर्छन्। यसबेला प्रत्येक घरमा अत्याधिक मात्रामा मासु रहेको हुन्छ। ती अवस्थामा यदि मासुलाई सही तरिकाले भण्डारण गरिएन भने बिग्रने जोखिम हुन्छ र मासु विषाक्त बन्न सक्छ। यस्ता मासु सेवनबाट विभिन्न स्वास्थ्य समस्या निम्तिन जान्छ। अनुचित वधशाला अभ्यास र विधि, कमजोर सरसफाई र ठूलो मात्रामा रहेको मासुको गलत र अपर्याप्त मासुको संरक्षण विधिले गर्दा हानिकारक ब्याक्टेरियाको लागि प्रजनन स्थल बनाउन सक्छ, जसले अप्रिय र कहिलेकाहीँ गम्भीर बिरामीहरू निम्त्याउन सक्छ। यस्ता समस्याबाट बच्नका लागि जनावरको वध गर्ने समयदेखि त्यसका लागि अन्य प्रक्रिया भण्डारणका साथै पकाउने बेलामा समेत ध्यान पुर्याउनु पर्छ। दूषित मासुबाट हुने फुड पोइजनिङ मुख्यतया साल्मोनेला, ई कोलाई र क्याम्पिलोब्याक्टर जस्ता सूक्ष्म जीवाणुका कारण हुन्छ। यसका सामान्यदेखि गम्भीर लक्षणहरू हुन सक्छन्। लक्षणहरू के के छन् त? वाक वाक लाग्ने, बान्ता हुने, झाडा पखला लाग्ने, पेट दुख्ने, ज्वरो आउने। कमजोर व्यक्तिहरू जस्तै साना केटाकेटी, वृद्ध वृद्धा र कमजोर प्रतिरक्षा प्रणाली भएकाहरूमा फुड पोइजनिङले गम्भीर परिणाम निम्त्याउन सक्छ। सुरक्षित रूपमा कसरी वध गर्ने? धेरैका लागि दशैंको परम्परामा घरमै खसी वा अन्य जनावरहरूको वध गर्ने चलन छ। यदि यो अभ्यास स्वच्छ तरिकाले गरिएन भने यो मासुमा संक्रमणको प्रमुख स्रोत हुन सक्छ। वध गर्न तोकिएको ठाउँ सफा र घरको फोहोर तथा नालीबाट टाढा हुनुपर्छ। जनावर वध गरेपछि फेरि त्यसलाई सफा बनाउन मिल्ने ठाउँ हुनुपर्छ। वधका लागि तयार पारेको जनावर स्वस्थ रहेको निश्चित गर्नुपर्छ। हात, औजार र मासु धुनका लागि प्रशस्त सफा पानीको व्यवस्था हुनुपर्छ। औजार प्रयोग गर्नु अघि र पछि साबुन र तातो पानीले राम्ररी धुनुपर्छ। वध गर्ने व्यक्ति स्वयंले पनि सरसफाईमा ध्यान पुर्याउनुपर्छ। फोहोर व्यक्तिबाट मासु संक्रमित हुन सक्छ। सर्ने खालका रोग, रुगाखोकी, ज्वरो, लुतो आदि देखिएमा व्यक्ति यस्तो कार्यमा सामेल हुनुहुँदैन। भुँडी तथा भित्री अङ्गहरू सावधानीपूर्वक निकाल्नुपर्छ। भित्री अङ्गहरू निकाल्दा आन्द्रा नछेडियोस् भनेर अत्यन्त सावधान रहनुहोस्, किनकि यसले दिशा र ब्याक्टेरिया मासुमा फैलाउन सक्छ। मासु तयार भएपछि ब्याक्टेरियाको वृद्धिलाई रोक्न यसलाई जति सक्दो चाँडो 4 डिग्री सेल्सियस भन्दा तलको तापक्रममा चिस्याउनु पर्छ। यसका लागि फ्रिज वा सफा बरफको प्रयोग गर्न सकिन्छ। भान्सामा सुरक्षा। मासु भान्सामा ल्याएपछि त्यसमा कुनै संक्रमण नहोस् भनेर विशेष सावधानी अपनाउनु पर्छ। त्यस्तो समस्या रोक्न सरसफाईमा कायम राख्नु महत्त्वपूर्ण हुन्छ। काँचो मासु र अन्य तरकारी अलग राख्ने। काँचो मासु र अन्य खानेकुराहरू जस्तै तरकारी र सलादका लागि छुट्टै चर्पिङ बोर्ड, छुरी र भाँडाहरू प्रयोग गर्नुहोस्। यसले काँचो मासुबाट हानिकारक ब्याक्टेरिया खान तयार भएका वस्तुहरूमा सर्नबाट रोक्छ। काँचो मासु चलाउनु अघि र पछि सबै साबुन र पानीले राम्ररी हात धुनुहोस्। सही तापक्रममा पकाउने। राम्ररी पकाउँदा धेरैजसो हानिकारक ब्याक्टेरिया मर्छन्। परिकारहरू तयार गर्दा विशेष गरी मासुको गुलाबी रङ रहन्जेलसम्ममा राम्ररी पकाउनुपर्छ। मासुको टुक्रा टुक्राहरूका लागि सिफारिस गरिएको न्यूनतम आन्तरिक तापक्रम 65.8 डिग्री सेल्सियस हो। तापक्रम नाप्न फुड थर्मोमिटर प्रयोग गर्नु नै सबैभन्दा राम्रो तरिका हो। पछिका लागि भण्डारण। आधुनिक र परम्परागत संरक्षण। ठूलो मात्रामा मासु उपलब्ध हुँदा उचित भण्डारण कसरी गर्ने? मासु भण्डारण गर्ने विधिहरू यस प्रकार छन्। नम्बर 1, फ्रिजिङ गर्ने। ताजा मासुलाई फ्रिजमा 4 डिग्री सेल्सियस वा सोभन्दा कम तापक्रममा भण्डारण गरेर केही दिनभित्रै उपयोग गर्न सकिन्छ। लामो समयसम्म भण्डारण गर्न मासुलाई फ्रिजिङ गर्नुपर्छ। यसका लागि आवश्यक पर्ने टुक्राहरू काटेर प्याकेजिङ प्लास्टिकमा भरेर सिल गरेर फ्रिजरमा राख्नुपर्छ। मासु भण्डारणमा प्रयोग गरिने फ्रिजरको सरसफाईको अवस्था राम्रो हुन आवश्यक छ। फोहोर फ्रिजरबाट मासु संक्रमित भई बिग्रन सक्छ। यसरी फ्रिजिङ गर्दा मासुलाई उसिनेर राख्यो भने आयु लम्ब्याउन सकिन्छ। नम्बर 2, पाकेको मासुलाई बोसोमा राख्ने। यस विधिलाई अंग्रेजीमा कन्फिटिङ भन्ने गरिन्छ। यस विधिमा विशेष गरी खसी, बङ्गुर र हाँसको मासुलाई राम्ररी खराएर उसैको बोसोमा डुबाएर राखिन्छ। बोसोले एउटा प्रोटेक्टिभ सिल जस्तै काम गर्छ। आवश्यक परेको बेलामा मासुलाई निकालेर इच्छानुसार विभिन्न परिकार बनाएर सेवन गर्न सकिन्छ। यसका लागि फ्रिज आवश्यक पर्दैन। नम्बर 3, नुनमा मोलेर राख्ने। यो विधि विशेष गरी पश्चिमी देशहरूमा प्रयोग गरिन्छ। यसमा काँचो मासुलाई अत्याधिक मात्रामा नुनमा मोलेर सुक्खा चिसो ठाउँमा झुन्ड्याएर अथवा फ्रिजमा 4 डिग्री सेल्सियससम्मको तापक्रममा राख्ने गरिन्छ। यस्तो मासुलाई प्रयोग गर्नु अघि पानीमा नुन राम्ररी जाने गरी धुनुपर्छ। नम्बर 4, सुकुटी बनाउने। यो मासुलाई लामो समयसम्म राख्ने परम्परागत नेपाली विधि हो। धेरै नेपालीहरूले दशैंको मासु लामो लामो पिस बनाएर अगेनामाथि झुन्ड्याउने गर्थे। अहिले पनि ग्रामीण क्षेत्रमा यसरी मासु राखिएको देख्न सकिन्छ। यसरी राखेको मासु राम्ररी सुकिसकेपछि धेरै समयसम्म राख्दा पनि बिग्रिँदैन। सुकुटी बनाउनका लागि मासुलाई पातलो र लामो टुक्रा हुने गरी काट्नुपर्छ। यसो हुँदा समान रूपमा सुक्न सक्छ। हावा राम्ररी पास हुने ठाउँमा झिङ्गारूबाट जोगाउन जालीले ढाकेर सुकाउनु उपयुक्त हुन्छ। भण्डारण गर्नु अघि मासु पूर्ण रूपमा सुक्खा र कडा हुनुपर्छ। अलिअलि धुवाँ लाग्ने ठाउँमा सुकाएको मासु बढी टिकाउ हुन्छ। नम्बर 5, पक्कु बनाउने। पक्कु एक परम्परागत नेपाली मासुको परिकार हो। यो विशेष गरी खसी वा राँगाको मासुबाट बनाइन्छ। यसलाई बनाउने तरिका विशेष हुन्छ। मासुका टुक्राहरूलाई अदुवा, लसुन, जिरा, धनियाँ जस्ता मसलामा मोलेर भाँडामा राखिन्छ। त्यसपछि पानीको प्रयोग नगरी मासुलाई आफ्नै बोसो र रसमा मन्द तापक्रममा लामो समयसम्म पकाइन्छ। यसरी पकाउँदा मासु पुरै गल्छ, एकदमै नरम र स्वादिलो हुन्छ र यसको रङ गाढा खैरो वा कालो हुन्छ। पानी नहाली आफ्नै बोसोमा पकाइएको हुनाले यो धेरै दिनसम्म बिग्रिँदैन। यसलाई पछि आवश्यकता अनुसार झोल तथा ग्रेभी बनाएर खान सकिन्छ। भात तथा चिउरासँग त्यत्तिकै पनि खान सकिन्छ। यसरी तयार गरेको पक्कुलाई साधारण कोठाको तापक्रममा भण्डारण गर्न पनि सकिन्छ। फ्रिजमा राखेमा अझै धेरै दिनसम्म बिग्रिँदैन। धेरै खानु हुँदैन। धेरै चिल्लो र मसालेदार मासुको परिकार धेरै सेवन गरेमा यसले पाचन समस्या निम्त्याउन सक्छ। पाचन प्रक्रिया सहज बनाउनका लागि खानामा प्रशस्त ताजा तरकारी, सलाद र फलफुलहरू समावेश गर्नुपर्छ। पानी धेरै पिउने। दिनभरि प्रशस्त सफा पानी पिउनुपर्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।